कञ्चनपुरमा रहेको गैर सरकारी संस्था साथीले आफ्नो सञ्चालन गरेको कार्यक्रमको बारेमा सरकारवाला निकायसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। संयुक्त राष्ट्र संघीय जनसंख्या कोष युएनएफपीए को आर्थिक सहयोगमा सञ्चालित लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना दोस्रो चरण जीबीभी 2 को बारेमा जानकारी तथा कार्यक्रमको विषयमा छलफल गरेको हो। बुधबार कार्यक्रमको आयोजना गर्दै जिल्लामा रहेका लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य क्षेत्रमा काम गर्ने संस्थाहरू, सुरक्षा निकाय, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय लगायतका पदाधिकारीहरूलाई संस्थाले गर्दै आइरहेको कार्यक्रमको बारेमा र समस्या र चुनौतीको विषयमा जानकारी प्रदान गरिएको थियो। साथै संस्थाका जीबीभी कार्यक्रमका म्यानेजर पलिता थापाले अहिले सुदूरपश्चिमको सातै जिल्लामा सेफ हाउसको व्यवस्थापन गर्ने, हिंसा प्रभावितहरूलाई सहयोग गर्ने, विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्ने गरेको पनि जानकारी दिनुभएको छ।
आज चाहिँ हामीले यो युएनएफपीको सहयोगमा चाहिँ लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य परियोजनाको दोस्रो चरणमा पनि साथी आबद्ध भएको छ र अहिले हामीले चाहिँ सुदूरपश्चिमको सातैवटा जिल्लामा चाहिँ सेफ हाउस र सेल्टर म्यानेजमेन्टको पाटोहरू हेरिरहेका छौँ, जहाँ चाहिँ हामी हिंसा प्रभावितहरूलाई चाहिँ सहयोगको साथसाथै विभिन्न सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। र आज चाहिँ हामीले विशेष गरेर चाहिँ लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यमा काम गर्ने संस्थाहरूसँग चाहिँ लैङ्गिक हिंसालाई कसरी सम्बोधन गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ र विशेष गरेर आर्थिक रूपमा चाहिँ पीडित तथा प्रभावितलाई चाहिँ सशक्त बनाउनको लागि चाहिँ विभिन्न सरकारवाला निकायसँग चाहिँ हामीले कसरी समन्वय र सहकार्य गर्न सक्छौँ भन्ने विषयमा नै केन्द्रित रहेर चाहिँ छलफलको आयोजना गरेका हौँ। अब हामीले काम गरिराख्दाखेरि अब लैङ्गिक हिंसा भनेको कुनै एउटा चिज मात्र भएर सम्बोधन हुँदैन। अब यसमा चाहिँ हामीलाई पीडित प्रभावितको कुरा गरिराख्दा उहाँलाई विभिन्न सेवाहरू चाहिने हुन्छ र त्यो जुन एकै ठाउँबाट पनि उपलब्ध गराउन सकिन्न। त्यही भएर हामीले चाहिँ यो विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ सहकार्य गर्ने, उहाँहरूलाई चाहिँ चाहिने सेवाहरू हामी सबै हामीले मात्र पनि दिन नसक्ने भएको भएर अन्य सेवा प्रदायक निकायहरूसँग चाहिँ उहाँहरूलाई जोड्ने कामहरू र सँगसँगै उहाँहरूलाई चाहिँ आर्थिक सशक्तिकरण दिएपछि चाहिँ फेरि उहाँहरूमाथि हिंसा नदोहोरियोस् भनेर पनि हामीले समन्वय र सहकार्य गर्दै आएका छौँ। र अब यसमा चाहिँ सबै पक्षको पनि ध्यान जानु पर्यो र सबैजनाले आफ्नो तर्फबाट जे जस्तो खालको सहयोग हुन्छ, तालिम हुन्छ वा उहाँहरूलाई चाहिँ बजारीकरणको कुराहरू हुन्छ, यसमा चाहिँ जोड दिनु पर्यो भन्ने नै अब मुख्य लक्ष्य रहेको छ। यसमा त अहिले हामी दातृ निकायको सहयोगहरूबाट हो, जसो अहिले हामीले भनेको जीबीपीआर 2 चाहिँ हामीलाई युएनएफपीए मार्फत चाहिँ यो नर्वेजियन एम्बेसीले र स्विस एम्बेसीले सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर हामीले चाहिँ सशक्त महिला यो समृद्ध नेपाल भन्ने परियोजना पनि गरिरहेको छ, जुन चाहिँ EWPN ले सहयोग गरिराख्नु भएको छ। र यसरी विभिन्न साझेदार संस्थाहरूसँग सहकार्य भए पनि अहिलेको चुनौती भनेको चाहिँ फेरि जुन अब यो फन्डहरूको पनि क्राइसिसहरूको कुरा छ, भोलि चाहिँ यो सेल्टर भनेको कुरा चाहिँ फेरि एकैचोटि सबैजनालाई हामीले घर पनि पठाउन नमिल्ने, परियोजना सकिने बित्तिकै चाहिँ हामीले सेवाहरू बन्द पनि गर्न नमिल्ने भएको अवस्थामा चाहिँ हामीले कसरी स्थानीय तहहरूसँग चाहिँ सहकार्य गर्न सक्छौँ र उहाँहरूले पनि आफ्नो तर्फबाट पालिकाहरूले पनि यो सेवाहरूको लागि चाहिँ केही निश्चित रकमहरू होइन केही छुट्याइदिनु भयो भने भोलिको दिनमा चाहिँ यो दीर्घकालीन रूपमा चाहिँ परियोजना रहे पनि नरहे पनि होइन, कुनै सङ्घ संस्था नभए पनि सरकारबाट नै पीडित र प्रभावितले चाहिँ पाउनुपर्ने अधिकारहरू चाहिँ पाउनुपर्छ भन्ने हामीले चाहिँ एउटा पैरवी गरिरहेका छौँ। र यसमा चाहिँ हामीलाई सबैको समन्वय र सहकार्य भएर नै हामी ठाउँसम्म पुगेका छौँ र भोलिको दिनमा पनि यो चाहिँ हामी सबैजना मिलेर नै गर्नुपर्ने एउटा साझा अभियान र साझा कार्य नै हो जस्तो लाग्छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।